तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैभन्दा पहिले उहाँ भगवान सम्यक सम्बुद्धलाई वन्दना, अनि हाम्रो धम्मवती गुरुमालाई वन्दना, थकाली गुरुमाहरूलाई वन्दना, कोकाली गुरुमाहरू र यहाँ प्रत्यक्ष प्रसारणमा सुनिराख्नुभएका सबै उपासक उपासिकाहरूलाई आयु आरोग्य होस् भनी म कामना गर्दछु। नग्गा दुब्बनरूपासी किसा धम्मनिसट्ठा उपासुलिके किसके कानुतं इध तिट्ठसि। यसको अर्थ हो, कालो रूप भएको, दुब्ली पातली भएको, हाडै हाड मात्र भएकी, करङ्ग जम्मै देखिने भएकी तिमी किन यहाँ उभिराखेकी छौ भनी यो सारिपुत्र भन्तेले एउटा प्रेतिनीलाई सोध्नु भएको हो। मान्छेहरू मान्छे भएर जन्म लिएको भनेकै दान पुण्य गर, राम्रो राम्रो कुशल कर्म गर भनेर हामीलाई यो मनुष्य लोकमा मनुष्य जन्म दिएको हो। किनभने मनुष्य जन्म भनेको धेरै दुर्लभ छ। मनुष्य भएर जन्म लिनु धेरै गाह्रो छ। यसरी जन्म भएको बेलामा हामीले के गर्नुपर्छ भने राम्रो राम्रो कुशल कर्महरू सञ्चय गर्नुपर्छ। राम्रो राम्रो अरूलाई हित उपकार गर्ने हुने कामहरू गर्नुपर्छ। अरूलाई गाली गर्नु हुँदैन, अरूलाई सरापिनु हुँदैन, अरूलाई निन्दा गर्नु हुँदैन, अरूलाई ईर्ष्या गर्नु हुँदैन। यो सबै अरूलाई गरे जस्तो लाग्छ, त्यो कर्म सबै आफैले भोग्नुपर्ने रहेछ। हामीले अरूप्रति राम्रो चेतनाले राम्रो गरेको पनि हामीलाई यसको फल भएर हाम्रो जीवनमा राम्रो राम्रो भएर आउँछ। हामीले नराम्रो चेतनाले अरूलाई जति पनि काम गर्छु, विचार गर्छु, बोल्छु, त्यो सबै आफैले भोग्नुपर्ने रहेछ। जो मान्छेले आफूले गरेको कर्म आफै भोग्नुपर्छ भनी महसुस गर्छ, त्यस्तो मान्छेले कहिले पनि त्यस्तो दुर्व्यवहार गर्दैन। त्यसैले हामीले जे गरे पनि अरूलाई होइन, यो सबै म आफैलाई हो भनी सम्झेर काम गर्नुपर्छ, बोल्नुपर्छ। अनि मात्रै आफूलाई राम्रो हुन्छ। अरूलाई नराम्रो होस् भनेर, अरूलाई गाली गरेर, अर्काको निन्दा चर्चा गरेर कहिले पनि आफ्नो जीवनमा सफल गरेर जान सकिँदैन। जो जन्ममा पनि दुःख हुन्छ, आयु छोटो हुन्छ, अनि यहाँबाट परलोक जाँदाखेरि पनि दुर्गतिमा जान्छ, नर्कलोकमा जान्छ, त्यस्तै प्रेत योनिमा गएर धेरै दुःख भोग्नु पर्दो रहेछ। त्यसैले हामीले सकभर जीवनभरि कहिले पनि अरूको बारेमा नराम्रो नसोच्ने, सकेको आफूले सकेको अरूलाई उद्धार गर्ने, उपकार गर्ने, सहयोग गर्ने, त्यो नै पुण्य हो। त्यति मात्रै होइन, हामीले अनन्त गुण भएको बाउआमाको तिथि पनि गरिदिनुपर्छ। हामीहरू साधारण मानिसहरूले आफ्नो बाउआमाको गुण सम्झेर केही दान पुण्य गरेर पुण्यतिथि गर्नु भनेको त साधारण नै हो, हाम्रो कर्तव्य हो। तर भगवान बुद्धको पालामा सारिपुत्र भन्ते जस्तो महास्थविर, उहाँ भगवानको अग्रश्रावक, अनि 80 जना एतदग्ग प्राप्त हुनेहरू मध्येमा उहाँ पनि एकजना प्रज्ञावानमा एतदग्ग प्राप्त हुनुभएको भन्ते महास्थविर।
उहाँले पनि आफ्नो यो जन्मको बाबुआमालाई पनि धेरै गुणहरू गर्नुभयो। धर्ममा नआउने आमा ब्राह्मणी, कट्टर ब्राह्मणीलाई पनि बुद्ध शासनमा श्रद्धा राखेर धर्म उपदेश भनेर उहाँलाई सोतापन्न गर्नुभयो। त्यति मात्रै होइन, पहिला पहिला जन्मको बाबुआमाको पुण्यतिथिमा पनि उहाँले पुण्य गरिदिनु भयो। यो पुण्य गर्दाखेरि कसरी प्राप्त गर्छ त? हामीले त बितिसकेको मानिसको नाउँबाट हामीले केही खानेकुरा पनि प्रत्यक्ष हामी आदान प्रदान गर्न सक्दैनौँ, लुगाफाटा पनि दिन सक्दैनौँ, केही पनि गर्न दिन सक्दैनौँ। मरिसकेकोहरूको निमित्त लिएर, उद्देश्य लिएर हामीले कसरी के दिन सक्छौँ त भन्दाखेरि दान पुण्य गरेर, पुण्यानुमोदन गरेर त्यही पुण्य मात्रै दिन सकिन्छ। अब त्यसरी दिँदाखेरि बितिसकेका मानिसहरूले कसरी प्राप्त गर्छ त भन्न बुझाइदिनुको लागि म एउटा उदाहरणको लागि म एउटा कथा भन्न गइरहेकी छु। यो भगवान बुद्धको पालाको कुरा हो। यो ठाउँ हो राजगृह। भगवान बुद्ध वेलुवन महाविहारमा बसिरहनु भएको बेलाको समयको कुरा हो। एक दिन चाहिँ सारिपुत्र भन्ते, महामोग्गलायन भन्ते, अनिरुद्ध भन्ते, कपिन भन्ते चारजना वेलुवन विहारबाट अलि पर गएर उहाँहरू बसिराख्नु भएको थियो। अनि त्यो समयमा वाराणसी देशमा एउटा ठुलो धन भएको महाजन अथवा ब्राह्मण एकजना थियो। उसले के गर्छ त भन्दाखेरि भोजन खानु अगाडि श्रमण भिक्षुहरूलाई, त्यागीहरूलाई भोजन दान गर्थ्यो। अनि बाटोमा हिँड्ने मानिसहरूलाई पनि खानेकुराहरू दिन्थ्यो। बटुवा बाटोमा हिँड्नेहरूलाई पनि त्यहाँ बास दिन्थ्यो, खानेकुरा दिन्थ्यो, पानी दिन्थ्यो। त्यस्तै याचक अथवा मागेर खानेहरू, असहायहरूलाई पनि केही खानेकुरा पानीहरू दिन्थ्यो र सुत्नको लागि कोठाहरू मिलाइदिन्थ्यो। अनि सफा सुग्घर गर्नको लागि पानी, त्यो सबै व्यवस्था गरिराखेको रहेछ। सधैँ त्यहाँ त्यागीहरू, श्रमण ब्राह्मणहरू, त्यस्तै मागेर खानेहरू, त्यहाँ थुप्रै मानिसहरू आएर त्यहाँ खान आउने गर्थ्यो, बस्न आउने गर्थ्यो। किनभने यहाँ ब्राह्मण धेरै दयावान हुन्छ, सबैलाई सबै पुर्याइदिने भएकोले त्यहाँ धेरै चहलपहल थियो। एक दिन त्यो ब्राह्मण बाहिर जानु परेकोले आफ्नो श्रीमतीलाई बोलाएर भन्छ, हाम्रो घरमा त परम्परादेखि यसरी दान गरिराखेको, अब मेरो कामको लागि म बाहिर जान्छु, तिमी घरमा बसेर यो सबै मिलाएर मैले जस्तो गरेको त्यस्तै गरेर घरमा हेरचाह गरेर राम्रोसँग दान पुण्य गरेर बस भनेर श्रीमतीलाई भन्छन्। श्रीमतीले पनि हुन्छ, मैले गरिदिन्छु भनेर वचन दिन्छ। अनि जब त्यो ब्राह्मण बाहिर गइसकेपछि त्यो श्रीमतीलाई त्यस्तो पटक्कै मन नपर्ने रहेछ। भोजनहरू पनि सबै बन्द गरिदियो। याचकहरू त्यो बाटोमा हिँड्ने मान्छेहरू त्यहाँ पाउँछ भनेर खान आउनेहरूलाई पनि सबैलाई गाली गरेर पठायो, मुख छाडेर पठायो, श्राप दिएर पठायो, तिम्रो बाउ आमाको सम्पत्ति खान जाऊ भनेर नराम्रो नराम्रो असभ्य असभ्य वचनहरू बोली बेस गरी गाली गरेर पठायो। अनि त्यस्तो गर्दाखेरि श्रद्धा भए कोही श्रीमती श्रद्धा नहुने रहेछ, कोही श्रीमतीको श्रद्धा भए कोही श्रीमानको श्रद्धा नहुने रहेछ। धेरै कम मात्रै हुन्छ सब दुवैजनाको बराबर श्रद्धा हुने दम्पति जीवन यो लोकमा कम मात्रै हुँदो रहेछ। त्यसैले यो कथाले पनि भनिराखेछ, श्रीमतीको पटक्कै श्रद्धा छैन। त्यो गरेको सबै कसलाई त भन्दाखेरि ऊ आफैले भोग्ने हो। अनि त्यो छुच्ची भएर त्यो दानसान बन्द गरेको कारणले गर्यो भने त्यो मानिसहरूलाई के हुन्छ त भन्दाखेरि रोग हुन्छ, आयु छोटो हुन्छ, त्यहाँबाट मृत्युपछि दुर्गतिमा पतन हुन्छ। अब त्यस्तै त्यो श्रीमतीको पनि आयु सक्यो, त्यो मृत्यु भयो। मृत्यु भएर कस्तो भएर जन्म लियो भन्दाखेरि प्रेत योनिमा जन्म लियो। केही खानेकुरा पनि छैन, बस्ने ठाउँ पनि छैन, साह्रै दुःख भयो। अनि दुःख हुँदाखेरि अब मेरो नाउँबाट पुण्य गर्नेहरू को छ, मेरो सखा सन्तानमा को छ, कसले मलाई यो दुःखबाट मुक्त गरिदिन्छ भनेर हेर्दाखेरि पाँचौँ जन्मको छोरा सारीपुत्र भन्तेलाई देख्नु भएछ। अनि त्यसैले सारीपुत्र भन्तेलाई त्यहाँ भेट्न आएको। अनि सारीपुत्र भन्ते त्यो बेलामा कहाँ थियो त भन्दाखेरि वेलुवन विहारको नजिकै राजगृहमा एक ठाउँमा बसिराख्नु भएको थियो। जुन बेला उहाँ चङ्क्रमण गरी हिँडेर ध्यान गरिराख्नु भएको बेलामा एकजना प्रेतनी आएर त्यहाँ उभिन आउँछ। अनि त्यहाँ उभिएर कालो हेर्नै डरलाग्दो त्यहाँ डल्लो ट्याप्प त्यहाँ बाटो छेकेर त्यहाँ उभिन आयो। अनि त्यसैले सारीपुत्र भन्तेले सोध्नुभयो, कस्तो कालो डरलाग्दो शरीर, कस्तो दुब्ली पातली हाडै हाड भएको तिमी को हो, किन यहाँ मेरो अगाडि उभिन आएको भनेर सारीपुत्र भन्तेले सोध्नुभयो। अनि त्यो प्रेतनीले भन्यो, म तपाईँको पाँचौँ जन्म अगाडिको म आमा हो। मैले मनुष्य भएर जन्मँदाखेरि धेरै पाप कर्म गरेको कारणले, अरूलाई गाली गरेको कारणले म प्रेतनी भएर जन्म लिएँ। अहिले मलाई बस्ने ठाउँ पनि छैन, खानेकुराहरू पनि केही छैन। मैले त मानिसको थुक, सिँगान, घाउमा आउने पिप अनि सुत्केरीहरूले त्यो बच्चा पाउँदाखेरिको रगत त्यस्तो खाएर जीविका गर्नुपर्छ। साह्रै भोक लागेको कारणले त्यो मसानमा फ्याँकिराखेको लासहरू पनि खान्छु, रगतहरू पनि खान्छु। त्यो जलाउँदाखेरि जुन तेलहरू त्यो निस्किन्छ त्यो पनि खाएर पनि मेरो पेट कहिल्यै भर्दैन। मलाई धेरै भोक लागिराखेछ, बस्ने ठाउँ पनि छैन, त्यसैले मलाई साह्रै दुःख भयो। तपाईँले मेरो निम्ति लिएर अथवा मेरो उद्देश्य लिएर केही पुण्य गरिदियो भने म यहाँबाट मुक्त हुन सक्छु, त्यसैले म तपाईँसँग पुण्य माग्न आएको भनेर भने। हुन्छ, मैले सकभर छिटो तपाईँको नाउँबाट मैले दान पुण्य गरेर पुण्य गरिदिन्छु भनेर सारीपुत्र भन्तेले वचन दिएर अनि त्यो प्रेतनी गइन्। अनि भोलिपल्ट उहाँको साथीहरू 3 जना छ, तिनैजनालाई बोलाएर हिजो राति मेरो 5 जन्म अगाडिको आमा प्रेतनी आएर मसँग पुण्य माग्न आयो। अब उसको नामबाट केही न केही मैले दान पुण्य गरिदिनु पर्यो, अब कसरी के दान गरिदिने भनेर चारैजना सल्लाह गरेर चारैजना मिलेर बिम्बिसार राजालाई सम्झेर दरबारको मुनिमा जानुभएछ। राजाले भिक्षुहरू आउनुभएको देखेर माथि लगेर आसनमा राखेर भोजन दानहरू गरेर कुशल वार्ता कुरा गरेर राजाले सोध्नुभयो, तपाईँहरू के कारणले यहाँ पाल्नुभएको, मैले के सेवा गरौँ, तपाईँहरूलाई के अभाव छ भन्नुहोस्, मैले सकेको सहयोग गरिदिन्छु भनेर राजाले सोधेपछि मोगलान भन्तेले सारीपुत्र भन्तेको बारेमा सबै बताइदिइन्। हिजो 5 जन्मको अगाडिको आमा आएर उहाँसँग पुण्य माग्न आउनुभएछ। उहाँले बस्ने ठाउँ पनि छैन, खानेकुरा पनि छैन, वस्त्रहरू केही पनि छैन, त्यसैले उसको निम्त केही न केही पुण्य गरिदिनु पर्यो महाराज भनेर राजालाई अनुरोध गर्यो। ठिकै छ, मैले सकभर कति छिटो म गर्न सक्छु, म सबै सामान तयार गरेर हजुरहरूलाई खबर गर्छु भनेर अनि भिक्षुहरू फर्केर जानुभयो।
अनि राजाले अमात्यलाई सोधेर ल चारवटा कुटी राम्रोसँग बनाऊ, छानाहरू राखिदेऊ, त्यहाँ खाने पानीको लागि कुवाहरू पनि बनाइदेऊ, त्यहाँ बनाउन जति पनि खर्च लाग्छ त्यो सबै यहाँ हाम्रो दरबारबाट लगेर छिटोभन्दा छिटो बनाउन सिद्ध्याऊ भनेर अमात्यलाई हुकुम हुनुभयो। राजाको हुकुम अनुसार अमात्यले पनि सबै सामानहरू जोडाएर सबै त्यो कुटीहरू चारैवटा सिद्ध्याएर त्यो सकेपछि अनि दान गर्नु भोजन गराउनलाई सबै भोजनको सामग्रीहरू, अस्त्रपरिष्कारहरू, वस्त्रहरू सबै सामानहरू मिलाएर जोडाएर भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई निमन्त्रणा गरेर बिम्बिसार राजाले सबै सामानहरू सारीपुत्र भन्तेलाई सुम्पिएर बिम्बिसार राजा अलग्ग बस्नुभयो। अनि सारीपुत्र भन्तेले 5 जन्मको अगाडिको आमालाई निमित्त लिएर उद्देश्य लिएर सबै दान पुण्यहरू गर्नुभयो। त्यो चारवटा कुटी पनि दान गर्नुभयो, भोजन पनि राम्रोसँग खुवाउनु भयो। जति पनि राजाले त्यहाँ सामान दान गर्ने सँग दान गर्ने सामानहरू त्यहाँ अगाडि राखेको थियो, त्यो सामानहरू सबै भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई दान गरेर पुण्य गरेर यो पुण्य सबै पाँचौँ जन्मको आमालाई सिधै प्राप्त होस् भनेर प्रार्थना गरेर पुण्यानुमोदन गर्नुभयो। उता त्यो प्रेतनीले पनि ल मेरो छोराले पुण्य गरेर ल्यायो भनेर खुसी भएर जुन पुण्यलाई अनुमोदन गरेर स्वीकार्नुभयो, त्यति स्वीकार्ने बित्तिकै त्यो प्रेतनी त सिधा देवलोकमा गएर देवकन्या भएर उत्पन्न भयो। अनि उत्पन्न भएपछि साह्रै खुसी भयो, ओहो मेरो के पुण्यले यस्तो म तेज भएको, यस्तो सबै पुरा भएको भनेर यसो हेर्दाखेरि त सारीपुत्र भन्तेले पुण्य गरेर ल्याएको कारणले मैले अनुमोदन गरेकोले म यस्तो देवलोकमा उत्पन्न भएँ, म कति भाग्यमानी भएँ भनेर साह्रै खुसी भएर अब यो खुसीको कुरा एकचोटि सारीपुत्र भन्तेलाई भन्छु भनी सारीपुत्र भन्ते कहाँ जानुभएको। त्यो बेलामा सारीपुत्र भन्ते त्यहाँ हुनुहुन्न थियो, अर्कै काम परेर उहाँ अन्तै जानुभएको रहेछ। अनि त्यहाँ त मोगलान भन्तेलाई भेटेछ। अनि मोगलान भन्तेले ओहो कस्तो राम्रो, यो ताराहरू भन्दा पनि शुक्र तारा जस्तै चम्किलो, सबै तेजहरू फैलिएर कस्तो राम्रो रूप लिएर कस्तो राम्रो पोसाक लिएर तिमी को हो, कहाँबाट आएको भनेर मोगलान भन्तेले सोधेछ। अनि सबै कुरा मोगलान भन्तेले भनेछ, म पाँचौँ जन्म अगाडिको आमा, म सारीपुत्र भन्तेको आमा हो। अस्ति मलाई सारीपुत्र भन्तेले मेरो उद्देश्य लिएर मलाई पुण्य गरिदिनु भयो, त्यो पुण्य मैले अनुमोदन गरेर लिएको कारणले मैले यस्तो प्राप्त भएको। अब मलाई कुनै आवश्यक छैन, लुगाहरू पनि थुप्रै छ, राम्रो राम्रो दिव्य खानाहरू पनि छ, त्यस्तै बस्ने ठाउँ पनि छ, मलाई सबै पुरा भयो। त्यही खुसी भएकोले मैले सारीपुत्र भन्तेलाई यसको कारण खुसी भएर उहाँलाई दर्शन गरौँ, उहाँलाई यो सुखको कुरा सुनाउँ भनेर आएको भनेर भनेछ। उहाँ त हुनुहुन्न, बरु म भेटेपछि म उहाँलाई भनिदिन्छु भनेर मोगलान भन्तेले जुन देवकन्यासँग कुरा गरेर अनि देवकन्या त्यहाँबाट माथि देवलोकमा जानुभयो। अनि यो घटना मोगलान भन्तेले भगवानका वेलुवन विहारमा गएर यो भएको वृत्तान्त कुरा सबै भगवान बुद्धलाई सुनाउनु भयो। भगवान बुद्धले पनि यसलाई सङ्ग्रह गरेर एउटा कथा बनाएर त्यहाँ परिषद भिक्षु भिक्षुणी उपासक उपासिकाहरूको समूहमा यो कथा भन्नुभयो। यो कथाले अन्तमा सबैलाई सार्थक भयो। त्योभन्दा पनि सबैभन्दा महाजन साहुहरूले यसलाई ग्रहण गरेर यसले ज्ञान प्राप्त गर्नुभयो। त्यसैले उहाँ जस्तो सारिपुत्र भन्ते भएर पाँचौँ जन्मको आमालाई त पुण्य गरेर उद्देश्य लिएर उहाँको नाउँबाट दान पुण्य गरेर महासंघ दान गर्नुभयो। हामी जस्तो साधारण मान्छेले आफ्नो बाबुआमाको नाउँबाट तिथि गरिदिनु अति आवश्यक छ। त्यसैले हामी छोराछोरी भएर हामी बाँचिराखेको मानिसहरूले बितिसकेका आफन्तहरू अथवा बाबुआमाको नाउँबाट हामीले पुण्य गरिदिनुपर्छ। पुण्य गर्यो भने कसले गर्यो उसलाई सबैभन्दा पहिले प्राप्त हुन्छ। छोराले गरे छोरालाई प्राप्त हुन्छ, छोरीले गरे छोरीले प्राप्त हुन्छ, बुहारीले गरे बुहारीले प्राप्त हुन्छ। त्यस्तो पुण्य गरेर हामीलाई कहिले पनि हामीलाई हानि हुँदैन, आफ्नो उन्नति प्रगति नै हुन्छ। सबैभन्दा पहिला आफूलाई पनि पुण्य प्राप्त हुन्छ, अनि दिवंगत हुनुभएका पनिहरूलाई पनि यो पुण्यबाट सिधा प्राप्त भएर उनीहरूलाई कुनै अभाव नहुने गरी सबै आपूर्ति हुन्छ, सबै परिपूर्ण हुन्छ। त्यसैले हामीहरूले महापुरुषहरू, उहाँ सारिपुत्र भन्तेहरू जस्तो महास्थविरहरूको जीवनी अथवा कथा सुनेर हामीले पनि सकभर उहाँहरूले जस्तै हामीले अलि अलि गरी हामीले पनि राम्रो राम्रो कुशल कर्म पुण्यहरू गरेर जान सकोस् भन्ने कामना गरी यो कथा हामी टुङ्ग्याउँछु। अन्तमा आज हाम्रो धर्मकीर्ति विहारको जन्मदिन अथवा स्थापना भएको आज 55 वर्ष पुरा भएर 56 वर्ष लागेको दिन। यो विहार बनाउनको लागि, स्थापना गर्नको लागि धेरै दाताहरूले यहाँ सहयोग गरिराख्नु भएको थियो, मद्दत गर्नु राख्नु भएको थियो। कति उपासक उपासिकाहरू त बित्नु भइसक्यो। उहाँहरूलाई पनि यो पुण्यद्वारा हामीले पाठ गरेको, शील धर्म नियममा बसेको त्यो पुण्य सिधा उहाँहरूलाई प्राप्त होस्, कथामा जस्तै कुनै अभाव नहोस्, जुन लोकमा जन्म भए पनि हाम्रो पुण्यद्वारा हित उपकार होस्। त्यस्तै हाल वर्तमान कालमा मद्दत गरिराख्नुभएका दाताहरू सबैलाई प्रत्यक्ष अप्रत्यक्ष मद्दत गर्ने सबै दाताहरूलाई पनि हाम्रो पुण्यद्वारा हित उपकार होस्, आयु आरोग्य होस्, कुनै प्रकारको दुःख भय अन्तराय रोगहरू नहोस् भन्ने कामना गर्छु। आज सुमना गुरुमाको तिथिको दिन पनि हो, उहाँलाई पनि पुण्य प्राप्त होस्, कुनै प्रकारको अभाव नहोस् भन्ने कामना गरी आज बिहारको जन्मदिन भएको कारणले सबैले पुण्य प्राप्त होस् भनेर सबैले यहीँबाट पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयः। इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयः। इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयः। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको हो भने लाइक गर्नुहोला अनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नु भइसकेपछि सँगैको घन्टी पनि दबाउनुहोला। यसरी सब्स्क्राइब गर्ने र घन्टी दबाउने काम मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। मोबाइलमा पनि सब्स्क्राइब गर्नुहोला अनि घन्टी दबाउनुहोला। यसरी सब्स्क्राइब र घन्टी दबाउनु भएपछि धर्मकीर्तिको युट्युब च्यानलमा जति पनि भिडियो अपलोड हुन्छ, सबैको नोटिफिकेसन यहाँहरूलाई आउनेछ। भवतु सब्ब मङ्गलं।
साधु, साधु, साधु।